देवताको सहर। काठमाडौँबाट धेरै टाढा नभएको तर समयले बिर्सिएको जस्तो गाउँ थियो देवस्थान। त्यो गाउँको बारेमा एउटा पुरानो विश्वास थियो, त्यहाँका देवताहरू अझै जिउँदा छन्, तर उनीहरूलाई देख्न शुद्ध मन चाहिन्छ। पुराना पुस्ताले भन्थे, पहिले देवताहरू मान्छेसँग कुरा गर्थे, बाटो देखाउँथे, सङ्कटमा साथ दिन्थे। तर अहिले मान्छेहरू व्यस्त थिए, मोबाइल, पैसा, सहर, स्वार्थ। आस्था बिस्तारै हराउँदै गइरहेको थियो। त्यही गाउँमा आर्यन नामको एक युवक बस्थ्यो। ऊ सहरमा पढेर फर्किएको थियो, इन्जिनियर बनेर। उसको सोच आधुनिक थियो। ऊ भन्थ्यो, देवता, पूजा, आस्था यी सबै पुराना कुरा हुन्। आजको संसारमा विज्ञान नै सबै कुरा हो। उसकी हजुरआमा भने फरक सोच्थिन्। उनले सधैँ भनिरहन्थिन्, बाबु, विज्ञानले धेरै कुरा देखाउँछ, तर सबै कुरा बुझाउँदैन। आर्यन हाँस्थ्यो, हजुरआमा, तपाईँको समय गयो। एक दिन गाउँमा अचम्मको घटना भयो। पानीका मुहान सुक्न थाले, बाली सुक्न थाल्यो, राति अनौठा आवाजहरू आउन थाले। गाउँका बुढापाकाहरूले भने, देवता रिसाए। तर आर्यनले भन्यो, यो प्रकृतिको समस्या हो, प्राकृतिक समस्या, जलवायु परिवर्तन। उसले समस्या समाधान गर्न आधुनिक योजना बनायो। पाइपलाइन, मोटर, नयाँ प्रविधि। काम सुरु भयो, तर हरेक पटक केही न केही समस्या आयो। पाइप भाँचिन्थ्यो, मोटर बिग्रिन्थ्यो, कामदार बिरामी पर्थे। आर्यन झन् चिडियो, यो अन्धविश्वासले गर्दा काम बिग्रिएको। एक रात ऊ एक्लै पानीको मुहान नजिक गयो। त्यहाँ उसले एक वृद्ध मानिस देख्यो, सेतो कपडा लगाएको, शान्त अनुहार। तिमी किन यहाँ आएका? वृद्धले सोधे। आर्यनले भन्यो, यो समस्या समाधान गर्न। वृद्ध मुस्कुराए, समस्या बाहिर होइन, भित्र छ। आर्यन रिसायो, तपाईँ पनि त्यही पुरानो कुरा गर्नुहुन्छ। वृद्धले आँखा गहिरो हेरे, तिमीले प्रकृतिलाई बिर्स्यौ, मान्छेलाई बिर्स्यौ, आफ्नो जरा बिर्स्यौ। त्यो क्षण अचानक हावा चल्यो, आकाश गर्जियो र त्यो वृद्ध हराए। आर्यन स्तब्ध भयो। अर्को दिन आर्यनले गाउँलाई ध्यान दिएर हेर्न थाल्यो। उसले देख्यो, जङ्गल काटिएको थियो, नदी फोहोर थियो, मानिसहरूबीच झगडा बढेको थियो, पूजा केवल औपचारिक बनेको थियो। उसले बुझ्न थाल्यो, देवता रिसाएका होइनन्, हामी आफै बिग्रिएका हौँ। आर्यनले नयाँ निर्णय गर्यो। उसले गाउँलाई भेला गर्यो र भन्यो, हामीले प्रविधि मात्र होइन, हाम्रो व्यवहार पनि बदल्नुपर्छ। उसले सुरु गर्यो जङ्गल संरक्षण अभियान, नदी सफा गर्ने कार्यक्रम, गाउँमा मेलमिलाप। उसकी हजुरआमा मुस्कुराइन्। आर्यनले प्रविधि पनि प्रयोग गर्यो, तर प्रकृतिसँग मिलाएर। वर्षाको पानी सङ्कलन, सौर्य ऊर्जा र स्थानीय स्रोतको सम्मान। गाउँ बिस्तारै बदलिन थाल्यो। एक दिन फेरि आर्यन त्यही मुहानमा गयो। त्यो वृद्ध फेरि देखा परे। अब बुझ्यौ? उनले सोधे। आर्यन नम्र भएर भन्यो, देवता मन्दिरमा मात्र होइन, हाम्रो व्यवहारमा पनि हुन्छन्। वृद्ध मुस्कुराए, अब तिमीले हामीलाई देख्न सक्ने भयौ। यो कथा आधुनिक समाजको ऐना हो। परम्परा र विज्ञान दुवै आवश्यक छ। प्रकृतिको सम्मान नगरे विनाश निश्चित हुन्छ। देवता कुनै बाहिरी शक्ति होइन, हाम्रो चेतनामा बस्छन्। साँचो विकास भनेको सन्तुलन हो, प्रकृति र मूल्यबीच। गाउँ फेरि हरियो भयो, पानी बग्न थाल्यो, मानिसहरू मुस्कुराउन थाले। आर्यनले अन्ततः बुझ्यो, जब मान्छे आफ्नो जरा बिर्सन्छ, देवता हराउँछन्। जब मान्छे फेरि सचेत हुन्छ, देवता फर्कन्छन्।